ह्यान्डआउटहरू उपलब्ध गराउँछौँ। त्यसमा अलिक ट्याली गरेर चाहिँ अब यो तथ्याङ्कहरूलाई अलिकति स्मरण गर्न अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि आफूले बुझिने तरिकाले चाहिँ तयारी गर्नुहोला। केही टिप्सहरू म अन्तिममा पनि कसरी सम्झाउन सकिन्छ भन्ने कुराहरू म अन्तिममा पनि यहाँहरू समक्ष राख्ने नै छु। र यो प्रदेश वाइज हामीले तथ्याङ्कमा पनि यहाँहरूलाई उपलब्ध गराउँछौँ। प्रदेश वाइज चाहिँ मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्सको कस्तो अवस्था छ भनेर पर्सेन्ट वाइज छ। अब जस्तै प्रदेश 3, 4, 1, 5, 7, 2, 6 गरी क्रमशः देखिन्छ, जसमा चाहिँ प्रदेश नम्बर 6 मा चाहिँ सबैभन्दा बढी 51% देखिन्छ भने सबैभन्दा कम चाहिँ प्रदेश नम्बर 3 मा चाहिँ 12% रहेको देखिन्छ र बाँकी चाहिँ यहाँहरूले यो तथ्याङ्कबाटै हेर्न सक्नुहुन्छ।
Please subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
जिडिपीको योगदान, जिडिपीको योगदान भन्ने बित्तिकै, जिडिपी भन्ने बित्तिकै यहाँहरूलाई नोटिस हुन सक्छ, एउटा एक वर्षभरिमा उत्पादित वस्तु तथा सेवाहरूको टोटल जुन मूल्य छ त्यसलाई चाहिँ हामीले जिडिपी भनेर चिन्दछौँ, जान्दछौँ। र यसमा अब जिडिपीमा चाहिँ कुन कुन क्षेत्रको कस्तो कस्तो योगदान छ भन्ने सन्दर्भमा हुन त हामीले यहाँलाई यो मेटेरियल पनि पठाउँछौँ। अलिकति यो डाटाबेस र तथ्य कुराहरू भएको हुँदाखेरि यहाँहरूले अलि यहाँ मैले भनेको कुराहरू पनि सुन्नुहोला र यसलाई यहाँहरूले आफ्नो घरमा पनि सरस्वती रिभ्यू गर्नुभयो भने अत्यन्तै सजिलो हुन्छ। यो जिडिपीलाई चाहिँ योगदानको आधारमा चाहिँ जम्मा जम्मी तीनवटा क्षेत्रमा चाहिँ डिभाइड गरेर यसको योगदानलाई चाहिँ तीनवटा क्षेत्रमा डिभाइड गरेको पाइन्छ। त्यो भने एउटा प्राथमिक क्षेत्रको योगदान भनेर भनेको छ, अर्को भनेको द्वितीय क्षेत्रको योगदान भनेको छ र अर्को भनेको तृतीय, जसलाई हामी सेवा क्षेत्र भनेर पनि चिन्दछौँ। अब यो योगदानमा चाहिँ जिडिपीको कस्तो हिस्सा रहेको छ भन्दाखेरि प्राथमिक क्षेत्रमा चाहिँ यो चाहिँ 28.2% योगदान रहेको छ। प्राथमिक क्षेत्र अन्तर्गत चाहिँ मुख्य गरी कृषि क्षेत्र हो, मुख्य गरी कृषि क्षेत्र पर्छ, जसको चाहिँ हिस्सा भनेको 27.67% रहेको छ। यसमा पनि अन्य मत्स्य पालन पनि रहेको छ, खानी तथा उत्खनन पनि रहेको छ। यसमा चाहिँ यिनीहरूको हिस्सा अत्यन्तै कम रहेको छ। मेजोरिटी भनेको 27 झन्डै झन्डै 28% हाराहारीमा चाहिँ यो प्राथमिक क्षेत्रमा चाहिँ कृषि क्षेत्रकै योगदान रहेको पाइन्छ। अब दोस्रो भनेको द्वितीय क्षेत्र, जसलाई चाहिँ वर्गीकरण गरिएको छ, यसको भनेको चाहिँ 13.7% छ। त्यो चाहिँ अब उत्पादनमूलक उद्योग 5.1%, निर्माण क्षेत्रमा 7.2%, ग्यास पानी बिजुलीमा 1.41% गरेर यो द्वितीय क्षेत्रको जिडिपीमा योगदान चाहिँ 13.7% रहेको छ। र अर्को क्षेत्र भनेको चाहिँ सेवा क्षेत्र हो, जसलाई चाहिँ हामीले तृतीय क्षेत्र भनेर पनि चिन्छौँ। यसमा चाहिँ मेजोरिटी छ, यसको सबैभन्दा ठुलो हिस्सा ओगटेको देखिन्छ यो तथ्याङ्क हेर्दाखेरि 58.1%, झन्डै 50%, आधा हिस्साभन्दा बढी। हुन त हामीले हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि मेजोरिटी अफ the population चाहिँ कृषि पेसामै आश्रित भए तापनि योगदानको हिसाबले हेर्दाखेरि चाहिँ तृतीय क्षेत्र जिडिपीमा चाहिँ तृतीय क्षेत्रको योगदान नै सबैभन्दा बढी रहेको पाइन्छ। यो डेटाबेस छ, यहाँहरूले यसलाई अलिकति पटक पटक चाहिँ हेर्नुपर्ने हुन्छ। अब प्रदेश वाइजको आधारमा पनि हामीले यसलाई वर्गीकरण गरेर हेर्न सकिन्छ। प्रदेश वाइज वर्गीकरण गरेर हेर्दा चाहिँ यो जिडिपीमा कुन प्रदेशको योगदान कस्तो रहेको छ, यो पनि तथ्याङ्कगत कुरा रहेको छ। अब यो जिडिपीमा हेर्दाखेरि सबैभन्दा बढी जिडिपीमा योगदान चाहिँ अब नर्मली हामीले अहिले भनेको सुन्दाखेरि सम्झिन सक्ने चाहिँ बढी घटी यस्ता कुराहरूलाई चाहिँ अहिले हामीले तत्काल सम्झिन सकिन्छ। र सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा रहेको छ, जुन चाहिँ 35.84% रहेको छ। भने अन्यमा चाहिँ क्रमशः अब यहाँ हामीले यो तथ्याङ्क यहाँहरूलाई उपलब्ध पनि गराउँछौँ। जस्तै प्रदेश नम्बर 1 मा चाहिँ 15.82% रहेको छ, 2 मा 13.78%। अब यो बागमतीको मैले अघि भनिहालेँ, गण्डकी प्रदेशमा 8.9, प्रदेश 5 मा चाहिँ 14.18%, कर्णालीमा 4.27, सुदूरपश्चिममा 7.21। यस्तो चाहिँ हामीले यसको अवस्थालाई चाहिँ यसरी हामीले हेर्न सकिन्छ। र यसलाई चाहिँ यहाँहरूले हामीले अब समग्र रूपमा आर्थिक वृद्धिको अवस्था यो पनि एउटा मेजर इन्डिकेटर हो। हाम्रो नेपालको सन्दर्भमा हेर्नुपर्दा पछिल्ला आर्थिक वर्षहरूमा नर्मली हाम्रो आर्थिक वृद्धि दर अत्यन्तै उच्च रहेको पाइन्छ। हामीले त्यो चाहिँ आबादी योजनाहरूमा पनि हेर्न सक्छौँ, जुन चाहिँ पछिल्लो 3 वर्षको हेर्ने हो भने औसत आर्थिक वृद्धि दर भनेको चाहिँ 7% भन्दा माथि रहेको पाइन्छ। अब यो चाहिँ झन्डै झन्डै 7.3% एभरेजमा भन्न सकिन्छ भने अब अहिले पछिल्लो चरणमा चाहिँ यो आर्थिक वृद्धि दर स्वाट्टै घटेर झन्डै औसत चाहिँ 2.3%मा चाहिँ यो आउने लगभग निश्चित भइसकेको छ। अब यसमा अब मेजर कारण चाहिँ के हो भन्दा तपाईँ हामी सबैलाई थाहा छ, अहिले विश्वव्यापी रूपमा कोभिड-19 कोरोना भाइरसको प्रभाव अत्यन्तै परेको कारणले गर्दाखेरि चाहिँ अब यो इकोनोमिक एक्टिभिटिजहरूमा चाहिँ एकदमै अवस्था यो सक्रिय अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ इकोनोमिक ग्रोथ रेट पनि हाम्रो मात्रै नभएर अझ वर्ल्ड वाइडको कुरा गर्ने हो भने त झन्डै 2.3 2019मा वर्ल्डमा चाहिँ 2.3 झन्डै तपाईँको हाराहारीमा भएको थियो। अब अहिले माइनसमा चाहिँ जाने अवस्था रहिसकेको छ। झन्डै -3%मा चाहिँ झन्डै -3%मा चाहिँ यो ग्रोथ रेट जाने निश्चित भइसकेको देखिन्छ यसरी वर्ल्ड वाइडमा हेर्दाखेरि। अर्को चाहिँ यो IMF भन्ने छ एउटा, त्यसले चाहिँ त्यसको प्रक्षेपण हेर्दाखेरि सरसर्ती हामीले सार्क राष्ट्रको इकोनोमिक ग्रोथ रेट कस्तो छ भनेर मेजरमा
सर, अहिलेको कति भन्नुभयो? दुई पोइन्ट
हजुर कुनको भन्नुभयो भन्नु त
दुई पोइन्ट कति भन्नुभयो अहिलेको वृद्धि दर?
2.3%।
2.3।
हजुर अहिलेको लेटेस्ट चाहिँ अब यो पछिल्लो पहिला चाहिँ 7.3%को हाराहारीमा हाई रूपमा ग्रोथ भएको थियो, अहिले चाहिँ तपाईँको यो डाउन भएको छ। अब यो चाहिँ कोरोना भाइरसको इफेक्टको कारणले गर्दाखेरि घटेको छ। यो हाम्रो मात्रै नभएर ओभरअल विश्वमै पहिला चाहिँ 2.9% रहेकोमा अहिले चाहिँ विश्वव्यापी रूपमा झन्डै यो माइनसमा गएको अवस्था देखिन्छ, -3%मा चाहिँ गएको देखिन्छ। सरसर्ती यो सार्क कन्ट्रीको हामीले सरसरीमा हेर्ने हो भने इकोनोमिक ग्रोथ रेट अब यो सार्क कन्ट्रीमा नै धेरै राष्ट्रहरूमा चाहिँ यो माइनसमा जाने अवस्था चाहिँ हामीले देख्न सक्छौँ। जस्तै अब भुटानको चाहिँ 2.7%, अब नेपालको पनि भइहाल्यो। त्यसै गरी अफगानिस्तानको माइनसमै छ, श्रीलङ्काको -0.5 भने छिमेकी राष्ट्र चिनको हेर्दाखेरि चाहिँ 1.2% वृद्धि हुने अवस्था अहिले देखिन्छ सरसर्ती। यो चाहिँ सार्क राष्ट्रमा के कस्तो रहेछ त इकोनोमिक ग्रोथ रेट कम्पेरिटिभली हेर्नको लागि चाहिँ हामीले सरस्वती मैले यहाँहरूलाई प्रस्तुत गरेँ। र मेजर भनेको चाहिँ हाम्रो इकोनोमिक ग्रोथ के छ सरस्वती अहिले यहाँहरूले एकदम अन the spot मैले भनेकै बेलामा तपाईँले नेपालको ग्रोथ रेट कस्तो रहेछ, पहिला कस्तो थियो भन्ने यो कुराहरूलाई चाहिँ स्मरणमा राख्नुपर्ने हुन्छ। अब प्रति व्यक्ति आय पर क्यापिटा इन्कमको कुरा गर्दाखेरि अब अहिले लेटेस्ट तथ्याङ्क अनुसार चाहिँ हाम्रो नेपालको यो जिडिपीको आधारमा चाहिँ 1085 अमेरिकी डलर रहेको देखिन्छ जिडिपीको आधारमा चाहिँ भने अर्को जिएनआईको आधारमा प्रति व्यक्ति कुल राष्ट्रिय आय, यो पनि हामीले दुई तरिकाले यो डाटा हेर्न सकिन्छ। एउटा जिडिपीको आधारमा त्यो चाहिँ 1085 डलर जसको चाहिँ नेपाली करिब 1,26,000 हुन आउँछ भने अर्को भनेको चाहिँ जिएनआईको आधारमा चाहिँ 1097 चाहिँ देखिन्छ। यो चाहिँ अलिकति जिडिपी र जिएनआईमा चाहिँ हल्का डिफरेन्स हुन्छ। जिडिपीमा चाहिँ आफ्नो राष्ट्रमा भएको मात्रै इन्क्लुड हुन आउँछ भने जिएनआईमा चाहिँ हामीले बाहिरबाट प्राप्त गर्ने आम्दानीहरूलाई पनि इन्क्लुड गरेको कारणले यो चाहिँ अलिकति बढी देखिन्छ भने हाम्रो खर्चतर्फ चाहिँ 1388 डलर पुगेको देखिन्छ। समग्रमा हेर्दाखेरि हाम्रो आम्दानीभन्दा खर्च चाहिँ अलिक बढी भएको चाहिँ यो लेटेस्ट तथ्याङ्कबाट हामीले यसबाट हेर्न सक्छौँ। यसले पनि एउटा महत्त्वपूर्ण इकोनोमिक स्ट्याटस चाहिँ हामीलाई झल्काउँछ। त्यसपछि अब यो तथ्यगत र तथ्याङ्कमा आधारित भएको हुनाले अब अलिकति म गरिबीसँग यहाँहरूलाई जोड्न चाहन्छु। अब गरिबीको आधारमा हेर्दाखेरि गरिबीलाई नर्मली टु टाइप्समा चाहिँ डिभाइड गरेको हुन्छ। एउटा निरपेक्ष गरिबी भन्छ र अर्को चाहिँ मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स भनेर भन्छ। अब तपाईँको सामान्य निरपेक्ष गरिबी भने चाहिँ यो चाहिँ इन्कमको आधारमा मात्रै डिटरमाइन हुन्छ।
सामान्यतया इन्कमको आधारमा मात्रै डिटरमाइन हुन्छ भने मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स भनेको चाहिँ यो चाहिँ अलिक डिटेलमा यसले चाहिँ बृहत रूपमा सबै पक्षलाई समेटेर चाहिँ पोभर्टी इन्डेक्सलाई माप गरेर चाहिँ गरेको हुन्छ। त्यस सन्दर्भमा हेर्दाखेरि अहिले हाम्रो नेपालको लेटेस्ट तथ्याङ्क अनुसार चाहिँ पोभर्टी निरपेक्ष गरिबी चाहिँ 16.7% जनसङ्ख्या रहेको देखिन्छ भने मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्सको आधारमा चाहिँ 28.62% रहेको पाइन्छ। अब त्यस्तै 77 जिल्लामा 337 स्थानीय तहमा चाहिँ अहिले यो गरिबी निवारणको लागि गरिबसँग विशेष कार्यक्रम लगायत विभिन्न, अब हामीलाई थाहा छ यस्ता कार्यक्रम, अब गरिबी निवारण कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू चाहिँ यसरी सञ्चालन गरेको पाइन्छ। त्यस्तै 26 जिल्लाका 3,91,000 गरिबी रेखामुनि घर परिवार पहिचान भएको र त्यसै गरी थप 12 जिल्लामा पहिचान गरिने अवस्था नै यसबाट देखिन्छ। र यो प्रदेश वाइज हामीले तथ्याङ्कमा पनि यहाँहरूलाई उपलब्ध गराउँछौँ। प्रदेश वाइज चाहिँ मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्सको कस्तो अवस्था छ भनेर पर्सेन्ट वाइज छ। अब जस्तै प्रदेश 3, 4, 1, 5, 7, 2, 6 गरी क्रमशः देखिन्छ, जसमा चाहिँ प्रदेश नम्बर 6 मा चाहिँ सबैभन्दा बढी 51% देखिन्छ भने सबैभन्दा कम चाहिँ प्रदेश नम्बर 3 मा चाहिँ 12% रहेको देखिन्छ र बाँकी चाहिँ यहाँहरूले यो तथ्याङ्कबाटै हेर्न सक्नुहुन्छ। अर्को एउटा महत्त्वपूर्ण इकोनोमिक एक्टिभिटिज भनेको ब्याङ्क तथा वित्तीय सङ्घ संस्थाहरूसँग सम्बन्धित रहेको हुन्छ र यसै सन्दर्भमा चाहिँ हामीले यो ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था कस्तो छ भन्ने सन्दर्भमा हामी नेपालमा पछिल्लो तथ्याङ्क अनुसार चाहिँ 27वटा वाणिज्य ब्याङ्कहरू रहेका छन्, 23वटा विकास ब्याङ्कहरू रहेका छन्, त्यसै गरी 22वटा वित्त कम्पनी, 89वटा लघु वित्त संस्था लगायतका यस्ता सबै गरेर चाहिँ कुल 165वटा बैंक तथा वित्तीय संस्थाहरू नेपालमा अहिले सञ्चालित रहेका छन्। त्यसै गरी 19वटा जीवन बिमा कम्पनीहरू छन्, 20वटा जीवन बिमा कम्पनी र एक चाहिँ पुनर्बिमा कम्पनी गरेर जम्मा यो बिमासँग सम्बन्धित काम गर्ने चाहिँ 40वटा सङ्घ संस्थाहरू चाहिँ रहेका छन्। त्यसै गरी देशभर 34,837वटा सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्, जसमा चाहिँ 65,15,460 सेयर सदस्यहरू रहेका छन्। त्यस्तै गरी सरस्वती अब वैदेशिक रोजगारी पनि हाम्रो नेपालको अहिले अर्थतन्त्रको एकदमै महत्त्वपूर्ण हिस्सा हो। यसमा चाहिँ सबैभन्दा बढी 90% पुरुषहरू वैदेशिक रोजगारीमा गएको देखिन्छ भने 10% महिलाहरू रहेको छ यो टोटालिटीमा हामीले हेर्दाखेरि। र वैदेशिक रोजगारीमा अब कुन कुन देशमा कति कति मान्छेहरू गएका छन् भनेर हेर्दाखेरि सबैभन्दा बढी चाहिँ युएई, जसलाई हामीले दुबई भनेर पनि चिन्छौँ, त्यहाँ चाहिँ 27% श्रमिकहरू गएको देखिन्छ। साउदी अरबमा 21%, मलेसियामा 20%, कतारमा 16%, कुवेतमा 5% र अन्य त्यो बाहेकका अन्य राष्ट्रहरूमा चाहिँ 11% मान्छेहरू चाहिँ गएको देखिन्छ। सरस्वती यो जति पनि मैले यहाँहरू समक्ष अहिले राखेको छु यसले चाहिँ नेपालको समग्र आर्थिक परिसूचाङ्कहरूलाई समेटेका छन् र यो केही तथ्याङ्कगत कुराहरू छन्। यसलाई चाहिँ हामीले सरस्वती अब एकैचोटिमा हेरेर स्मरण गर्न अलिक अप्ठ्यारो पनि हुनसक्छ। यो मेटेरियल यहाँहरूले पाउनुहुनेछ र निरन्तर आफूलाई सम्झन सक्ने तरिकाले र मेजर मेजर कुराहरूलाई चाहिँ यहाँहरूले सम्झाउनु पर्ने हुन्छ।